पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको नाममा दिए यस्तो सन्देश, हामी देश कसरी जोगाउन सकिएला भन्ने चिन्तामा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश कसरी जोगाउन सकिन्छ भन्ने चिन्तामा आफू रहेको बताएका छन्। आइतबार 279औं जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ज्ञानेन्द्रले यस्तो बताएका हुन्। नेपाली भनेका नेपाली नै हुन्, कुनै अर्को जलप लगाएर हुँदैन भन्ने अपार राष्ट्रभक्तिले ओतप्रोत भएर बडा महाराजा धीराजबाट नेपाल राष्ट्र निर्माणमा आफ्नो पुरै जीवन समर्पण गर्नुभएको तथ्य स्मरण मात्र हुँदा हामी सबै नेपाली गौरवान्वित हुने गर्दछौँ। ज्ञानेन्द्रले भनेका छन्, यो समयमा देश कसरी जोगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा छौँ। पूर्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बक्सेको शुभकामना। नेपाल निर्माता तथा नेपाल एकताका प्रतीक श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा मौसुप्रति श्रद्धा स्मरण गर्दै हामी समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा प्रेम, सद्भाव र एकताका निम्ति शुभकामना व्यक्त गर्दछौँ। नेपाली भनेका नेपाली नै हुन्, कुनै अर्को जलप लगाएर हुँदैन भन्ने अपार राष्ट्रभक्तले ओतप्रोत भएर बडा महाराजा धीराजबाट नेपाल राष्ट्र निर्माणमा आफ्नो पुरै जीवन समर्पण गरिबक्सेको तथ्य स्मरण मात्र हुँदा पनि हामी सबै नेपाली गौरवान्वित हुने गर्दछौँ। यो समयमा हामी देश कसरी जोगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा छौँ। तर त्यो समय केवल आफ्नो परिकल्पनामा सीमित देशलाई आकारमा ल्याउन सकिएला भन्ने आकारमा ल्याउन सानो चातुर्य, साहस र वीरताबाट मात्र सम्भव थिएन। दैविक आशीर्वाद, अदम्य साहस, पौरख र कूटनीतिक कौशलको अद्वितीय क्षमताबाट मात्र देवीभूमि नेपालको स्थापना भएको हो। नेपालको निर्माणमा रहेका जातीय, भाषिक र सांस्कृतिक समुदायका आफ्नै विशिष्ट योगदान छन्। संसारमा कतिपय देश जाति, भाषा र धर्मका नाममा परस्पर मतभेदबाट उत्पत्ति भएका छन्, तर नेपाल विश्वको एकमात्र त्यस्तो मुलुक हो जुन सबै जातीय, भाषिक र सांस्कृतिक सम्प्रदायको साझा प्रयासको उपज हो। त्यसैले आज पनि राष्ट्र निर्माता बडा महाराजा धीराजबाट मार्गदर्शनका निम्ति बक्सेको दिव्य उपदेश नेपालको अस्तित्व रक्षा, नेपालीको एकता र मुलुकको समृद्धि लक्षित भएको महसुस हामी सबैले गरेका छौँ। जनचाहना बमोजिम अघि बढ्नु शाहवंशीय राजपरम्पराका विशेषता भएको तथ्य कसैबाट छिपेको छैन। राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितलाई केन्द्रमा राखेर अघि बढ्ने क्रममा देशको आवश्यकता र जनताको चाहना हुँदा शाहवंशीय राजाहरूले सक्रिय भूमिका मात्र निर्वाह गरेका छैनन्। संवैधानिक राजतन्त्रको मर्यादा अनुरूप व्यवहार भएको छ र राजगद्दी त्याग्नै सम्मको उच्च साहस र इमान्दारी पनि दर्शाएका छन्। हाम्रा निम्ति देश र जनताको हित नै सर्वोपरि रहँदै आएको छ। हाम्रो विचारमा राजनीति भुल्नु नै देश सेवाको उच्चतम साधन हो। तर हामीले बेहोरेको राजनीति कति इमान्दार र राष्ट्र केन्द्रित छ, कति जनहित अनुकूल छ, त्यसको समीक्षा हुन अब विलम्ब भइसकेको छ। परिवर्तनका नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवाञ्छित क्रियाकलाप यहाँ भित्रिएको महसुस आम नेपालीले गर्नु परेको छ। राष्ट्रिय अखण्डताको निम्ति हामीले एकताको गाँठो बलियो पार्नुपर्छ। यसको औचित्य हिजो थियो, आज छ र भविष्यमा हुनेछ र रहनेछ। यसैमा पृथ्वी जयन्तीको सार्थकता रहन्छ भन्ने हाम्रो मान्यता हो। जय नेपाल। 2077 पुस 27 गते।
आज हामीले प्रस्तुत गर्यौं। हामी देश कसरी जोगाउन सकिएला भन्ने चिन्तामा छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीका दिनमा राख्नुभएको आफ्नो कुरा जस्ताको तस्तै हामीहरूले प्रस्तुत गर्यौं।